सांसदहरूलाई रविले दिए कडा निर्देशन, मन्त्रालयमा अनावश्यक नधाउनु, आफन्तलाई नियुक्त दिलाउनेतिर नलाग्नु। रासोपाका सभापति रवी लामिछानेले सांसद र नेतालाई अनावश्यक रूपमा सिंहदरबारमा मन्त्रालय नधाउन निर्देशन दिएका छन्। शुक्रबार बसेको रासोपा संसदीय दलको बैठकका सम्बोधनका क्रममा लामिछानेले सांसदहरू र नेताहरूलाई यस्तो निर्देशन दिएका हुन्। बैठकका क्रममा सभापति रवी लामिछानेले पार्टीका सांसद, केन्द्रीय सदस्यलाई विभिन्न मन्त्रालयमा अनावश्यक उपस्थित नजनाउन समेत निर्देशन दिएको पार्टीका प्रवक्ता मनिष झाले बताएका छन्। जनप्रतिनिधि र पार्टीका कार्यकर्ताको समस्या र गुनासो सम्बोधन गर्न पार्टी कार्यालयमा हरेक दिन एकजना केन्द्रीय सदस्य र एकजना सांसदको उपस्थिति गराउँछौँ। रविको निर्देशनबारे झाले भने, त्यसका लागि नयाँ क्यालेन्डरको सुरुवात समेत गरिएको छ। त्यही कारण सांसद र मन्त्रीलाई मन्त्रालयमा अनावश्यक भेट नगर्न भनिएको हो। त्यसैगरी बैठकमा सभापति लामिछानेले सांसदलाई कडा निर्देशन दिँदै आफन्त र नातागोताका लागि नियुक्त खोज्दै नहिँड्न भनेका छन्। उनले जेन्जीहरूको बलिदानबाट आफूहरू सत्तामा आइपुगेको बताउँदै त्यो कुरालाई मनमा लिएर मात्रै अघि बढ्न पनि सांसदलाई भनेका छन्। लामिछानेले जेन्जीको त्याग र बलिदान सम्झिएर आफन्त, साथीभाइ र नातागोतालाई नियुक्ति खोज्दै मन्त्रालयतिर नहिँड्न सांसदलाई कडा निर्देशन दिएका छन्। शुक्रबार सिंहदरबारमा बसेको बैठकमा रासोपा संसदीय दलका नेता प्रधानमन्त्री बालेन शाह पनि सहभागी थिए, तर उनले बैठकमा मौन बसेरै समय बिताए। यस बैठकले संसदको बर्खे अधिवेशन अन्त्यपछि आफ्ना निर्वाचन क्षेत्रमा गर्नुपर्ने समन्वय र पहलमा ध्यान केन्द्रित पनि सांसदलाई गर्न निर्देशन दिए। यस बैठकले रामजी यादव र गौरी कुमारी यादवलाई मन्त्री परिषदमा पठाउने निर्णय गरेको छ। सप्तरीबाट निर्वाचित सांसद यादवलाई श्रम तथा महोत्तरीबाट निर्वाचित गौरी कुमारी यादवलाई उद्योग मन्त्रालयको जिम्मेवारी दिने रासोपा प्रवक्ता झाले बताएका छन्। त्यसैगरी बैठकले प्रतिनिधि सभामा उपसभामुख पदमा श्रम संस्कृति पार्टीका तर्फबाट उम्मेद्वार रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने निर्णय गरेको छ। रुबीको पक्षमा मतदान गर्ने निर्णय समेत भएको रासोपाले जनाएको छ।